आज हामी एउटा महत्त्वपूर्ण वचनलाई हेर्नेछौँ, त्यो हो धार्मिकताको वस्त्र। परमेश्वरले हामीलाई दिनुभएको सुन्दर उपहार धार्मिकताको वस्त्र हो। यो धार्मिकताको वस्त्र कसरी पाइन्छ र यसले हाम्रो जीवनमा कसरी परिवर्तन गर्छ? बाइबलमा धार्मिकताको वस्त्र भन्ने शब्द धेरै ठाउँमा प्रयोग भएको छ। यशैया 61:10 लेखेको छ, म परमप्रभुमा साह्रै आनन्दित हुन्छु, मेरा प्राणले मेरा परमेश्वरमा आनन्द मनाउनेछ, किनकि उहाँले मलाई उद्धारको पोसाक लगाइदिनु भएको छ र उहाँले मलाई धार्मिकताको वस्त्रले ढाक्नु भएको छ। यो वस्त्र हाम्रो कर्म, हाम्रो प्रयास, हाम्रो धार्मिकता होइन, यो परमेश्वरले दिनुभएको वरदान हो। रोमी 3:24 परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। आज तपाईँ पापी होइन, उहाँको धार्मिकताले धर्मी भएको छ। तपाईँले पाप गर्नुभयो भने पनि म पापी अधर्मी तुच्छ नभन्नुहोस्। यसको मतलब मैले पाप गर्नु भनेको होइन। जति तपाईँले म पापी अधर्मी तुच्छ भन्नुहुन्छ त्यति नै तपाईँ पाप गर्नुहुन्छ, किनकि तपाईँ नै भन्दै हुनुहुन्छ म पापी अधर्मी। त्यसकारण गल्ती भए पनि म धर्मी छु, येशू ख्रीष्टको धार्मिकताले म धर्मी भएको छु भनेर घोषणा गर्नुपर्छ। किन हामीलाई धार्मिकताको वस्त्र चाहिन्छ? परमेश्वरसँगको सम्बन्ध पुनर्स्थापित गर्न। रोमी 3:23 किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। यसको अर्थ हामीले आफैलाई धर्मी बनाउन सक्दैनौँ। हाम्रो धर्म र कर्मले, हाम्रो चरित्रले हामी धर्मी हुन सक्दैन। धार्मिकताको वस्त्र ख्रीष्ट येशूमाथि विश्वास गरेर प्राप्त हुने नयाँ जीवन र पवित्र हो। यो वस्त्रले हामीलाई परमेश्वरका छोराछोरीको रूपमा र उहाँको राज्यमा प्रवेश गर्न र उहाँसँग घनिष्ठ सम्बन्ध राख्न हो। यसले हामीलाई न्यायको दिनमा परमेश्वरको क्रोधबाट बचाउँछ र हामी अनन्त जीवनमा प्रवेश गर्छौँ। यो धार्मिकताको वस्त्र लगाउनुको अर्थ परमेश्वरको धार्मिक स्वभावलाई धारण गर्नु हो। यसले हामीलाई संसारमा परमेश्वरको काम गर्न, दया, भलाइ र नम्रताको जीवन जिउन प्रोत्साहन दिन्छ। त्यसकारण प्रभु येशूले क्रुसमा हाम्रो पाप बोक्नुभयो। प्रभु येशूले हाम्रो पाप क्षमा गर्नुभयो, पुनरुत्थानको शक्ति दिनुभयो र हामीलाई धर्मी भनेर घोषणा गर्नुभयो। यो धार्मिकताको वस्त्र किन्ने होइन, कमाइने होइन, ख्रीष्ट येशूमा विश्वासबाट प्राप्त हुने वरदान हो। धार्मिकताको वस्त्रले जीवनमा परिवर्तन दिन्छ। हाम्रो हृदयमा भन्छ, अब तिमी दोषी होइनौ, येशूभित्र धर्मी हो। रोमी 8:1 भनिएको छ, अब ख्रीष्ट येशूमा रहनेहरूलाई कुनै दण्डको आज्ञा छैन। यसले धार्मिकताको वस्त्र पहिरेपछि तपाईँको जीवनमा नयाँ पहिचान दिन्छ र चालचलनमा फरक देखिन्छ। त्यसकारण क्रोध गर्नमा फरक देखिन्छ, निर्णय गर्नमा फरक हुन्छ, बोली वचनमा फरक हुन्छ। त्यसकारण धार्मिकता महसुस गर्ने होइन, सत्यतामा जिउने हो। आज हामीले चारवटा कुराहरू हेऱ्यौँ। हामी पापी थियौँ, येशूले धार्मिकताको वस्त्र दिनुभयो। यो वस्त्रले नयाँ पहिचान, नयाँ जीवन र नयाँ शक्ति दिनुहुन्छ। दैनिक जीवनमा हामी यही वस्त्र लिएर पवित्र जीवन जिउन सक्छौँ, किनकि यो त्यही उपहार हो जसको लागि उहाँ क्रुसमा मर्नुभयो। तपाईँको मनमा केही प्रश्नहरू छन् भने तल कमेन्ट बक्समा आफ्नो विचारहरू राख्नुहोस्। अर्को साता फेरि भेटौँला, तबसम्मको लागि बिदा। जय मसीह।